हजारमा होइन लाखमा कर्मचारी छन्। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो।
राजीनामा होइन, गलत्याएर निकाल्ने पक्षमा छु। गरिस मन्त्री खाएर गरिस
राजनीतिबाट सन्यास लिन्छु भनेर
फटामुलेको राजीनामा मान्नुपर्छ।
सुन्नु भएन?
त्यो छ नि, त्यो तिलोत्तमाको नाच हेर्न गए पनि हामीलाई केही आपत्ति पर्नेवाला छैन। राजनीति छोडे के रहे के, रहे चाहिँ घाटा।
कसले कहाँबाट कसरी दियो त त्यो पनि त बताउनु पर्यो नि तपाईँहरूले।
दीपक
हचुवाको भरमा आरोप लाउनुहुन्छ नि।
भट्टले हिल्टन पार्टनरले के अहिले त्यो निर्मला हत्याकाण्डका बलात्कारीहरूले मुखुपुजी लगाइदिए कि त्यो दिन मैले गल्ती बोलेछु भनेर भन्नु पर्यो न्यून भिजिबिलिटीले, कि त्यो दिनको अनुसार अहिले गृहमन्त्री भए पछाडि त्यो अपराधी खोज्न जानुपर्छ पर्दैन। ओलीलाई गाली गरे बोधराजले मात्रै हो, जहाँ गयो ती म गइ छ। सरकार आफै सडक आमसभा गर्छ, त्यसको नेतृत्व खड्गप्रसाद गिरी गर्छ भने योभन्दा फटा राज्यमा विश्वमा कहीँ भेटिन्छ भने यो रमेश लेखक भन्ने मान्छे यो फटाले यो ओली शुद्ध मिलेको छ भन्ने कुरो यस्तो प्रष्ट नाङ्गो नाच देखियो नि। जगमान कति सफल भइरहेका छन् त्यो हेर्न बाँकी छ। पिए भन्ने शब्द यी नेपाली जनता छोराहरू पिए भन्ने शब्दको अर्थै थाहा नपाइकन जे पाए त्यही बोलेर बस्छन्। त्यो सिंहदरबारभित्र चोखो एउटा छैन, सबै पैसा आउने कहाँबाट? यस्तै कामबाट होइन। सिफारिस समितिको काम के? उसले अध्ययन नगरिकन सिफारिस गर्ने। जगमान कति सफल भइरहेका छन् त्यो हेर्न बाँकी छ। ओली आत्यो त्यो छर्लङ्गै देखिन्छ,
ओलीको सातो गएको छ यति बेला
सातो बुझ्नु गयो, नत्र त्यसलाई किन मान्छे चाहियो अहिले? लुसु लुसु राम्रो काम गऱ्यो भने त त्यतिकै गाउँले छोरो बजार सडक आउँदैन त। यो यस्तो होइन। पहिला ऊ त्यो के त्यो निर्मला पन्तको हत्याको ढाकछोप गर्ने एउटा मान्छे छ नि, त्यो उसकै जिल्लाको न्यून भिजिबिलिटी। अब भिजिबिलिटी न्यून भिजिबिलिटी भनेर भनेको, अब भिजिबिलिटी भन्दा भन्दै पढाइ अलिक कम रहेछ कि के भएको, वकिलै हो क्यारे भन्दै मान्छे, अथवा सर्टकटमा लेख्या हो कि जर्द बना साको जस्तो एडभान्स इङ्ग्लिस लेखेछ। भिजिबिलिटीको VISIT मात्र लेखेछ एकैचोटि,
भिजिट भिसामा।
लिटी छैन।
तपाईँले के देख्नुहुन्छ यो एयरपोर्टमा 50 लाखदेखि 50,000देखि 3 लाखसम्म
त अहिलेदेखि होइन, धेरै पहिलेदेखि त कहाँ अहिलेदेखिको यहाँ वर्षौँ भइसकेको छ।
बुझाउनु पर्ने कहिलेदेखिको त यो तपाईँले बुझेको?
त्यो नानीबाउ दाहाल छ नि, मैले थाहा पाएको नानीबाउ दाहालले त्यो अध्यागमनमा मान्छे पठायो नि, मैले चाहिँ सुनमा मात्रै होला भन्ठानेको थियो होइन। पछि कहाँ सुनमा मात्रै दाइ, त्यता कति कति त अनेक थरी मल्टिपर्पज भनेर मलाई जवाब दिएका छन् होइन। अनि नारायण काजी त्यो रवि लामिछानेलाई अदालतले गृहमन्त्री हटाइदियो, नारायण काजीलाई नियुक्ति गरिसकेका थिएन। त्यो बिचमा गृहमन्त्री थियो नानीबाउ दाहाल। त्यो बेला लिएर गएको केटाले तपाईँले हाम्रो त अहिले पनि छन् होला फेसबुकमा जम्मै भेटिहालिन्छ नि खोज्दा, मोटरभित्र ब्रेक सुभित्र सामान आउँदैछ, कमाइ राम्रो हुँदैछ। त्यो कतिवटा म्यासेज पढे हामीले, सामान पढे होइन, पढे हो कि होइन? अध्यागमनको कर्मचारी हो कि होइन?
हो
ठाडै नियुक्ति गरेर लया हो कि होइन?
हो
सिधै आफू प्रधानमन्त्री भएपछि प्रधानमन्त्री हुँदा त्यो गृह मन्त्रालय अर्को पार्टीलाई दिनुपर्ने भएको हुनाले गृहमन्त्री नियुक्ति नगरिकन नेपाली काङ्ग्रेस सरकारमा प्रवेश गरिसकेका थिएन र यतापट्टि रवि लामिछाने पछाडि नेकपा एमाले सरकारबाट बाहिरिसकेका थियो, रवि लामिछानेलाई सरकारले हटाइसकेका थियो। गृहमन्त्री रासोपालाई नदिने भने पछाडि त्यो रासोपा भन्ने पार्टी पनि विश्वासको मत छोडेर मन्त्री पैसा झिकेर तोसीमाहरू बाहिरिसकेका थिए 34 दिने। त्यो बिचको 2 महिनाको झन्डै 1.5 देखि 2 महिनाको अवधि छ, त्यो बिचमा भयो ती नियुक्ति जम्मै नानीबाउ दाहालले गरेको, त्यति बेलैदेखि यो थियो। फेरि अब तपाईँको त्यस पछाडि त्यो मान्छे जब नारायण काजीले फाइल खोज्दै आए पछाडि सुनकाण्ड पछाडि त्यो मान्छेलाई फेरि मन्त्रालय तानियो हो। त्यो मन्त्रालय तानिसके पछाडि त्यतिखेरको अध्यागमन प्रमुख र प्रहरीको पनि त्यहाँको इन्चार्जलाई पनि हेडक्वार्टर तानियो। त्यस पछाडि फेरि नेकपा माओवादीले त्यहाँ मान्छे पठायो होइन। त्यो मान्छे
भनेपछि यो एयरपोर्टमा जुन प्रकरण भइरहेछ र जुन हल्ला हल्लामा अहिले रमेश लेखक मुछिएका छन्, यसको सम्पूर्ण यो घटनाको योजनाकार पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन प्रधानमन्त्री हुन्।
त्यो त्यस पछाडि त्यो पठाए पछाडि अर्को त्यतिखेरको प्रचण्डको भाग खाने दिनको 50 लाख। त्यस पछाडि सेकेन्ड लटमा के भयो भनेदेखि त्यो नियुक्ति पठाइसकेका थिएन। अनि त्यस पछाडि गएर अर्को को आयो भनेदेखि सिधै गृह मन्त्रालयमा ओलीको आशीर्वादले त्यो रवि लामिछाने भन्ने व्यक्तिलाई गृहमन्त्री दोस्रो पटक बनाइयो फागुनमा।
त्यसको 2 महिनापछि रविलाई थाहा थिएन राज्य सत्तामा कहाँ कहाँबाट कमाइ आइहाल्छ, जम्मै थाहा थिएन। यदि थाहा थियो भने खाएको थियो, होइन भने थाहा थिएन। कि थाहा थिएन कि रविले पनि खाएको थियो, यो दुईटाभन्दा अरू काहीँ केही पनि भएन। नियुक्तिको मात्रै पैसा उसलाई दिएर दैनिक आउने 50 लाखका दरले गरे हो कि नेकपा एमालेसँग आबद्ध नजिकको मान्छेलाई पठाइएको थियो त्यहाँ हो। त्यसपछि 4 महिनामा त्यो सरकार ढल्यो। 4 महिनाको अवधि नपुग्दै त्यो कर्मचारीलाई यता यो देउबा समूह, व्हाइट बडी देउबा समूह, सरदार तिराडा समूहले त्यो मान्छेलाई 4 महिनामै वापस तानियो।
फिर्ता बोलायो।
कम्तीमा 2 वर्ष कुनै पनि कर्मचारीलाई कुनै ठाउँमा गए पछाडि कुनै पनि पदमा रहेर काम गर्न दिने चलन छ हैन। त्यो तानियो। त्यो ताने पछाडि 2 महिनाको, त्यो 2 महिना पछाडि यो हाम्रो न्यून भिजिबिलिटी पुगेको 2 महिना पछाडि अहिलेको मान्छे लगिएको भट्टराई जो सँगैको छ। अनि त्यस पछाडि गएर त्यसको सचिव नियुक्ति के का लागि गरे? पिए भने शब्द यी नेपाली जनता छोराहरू पिए भने शब्दको अर्थै थाहा नपाइकन जे पाए त्यही बोलेर बस्छन्।
पर्सनल एसिस्टेन्ट
क्या तपाईँलाई पनि थाहा रहन्छ।
के हो भन्नुहोस् त?
पर्सनल एजेन्ट,
पर्सनल एजेन्ट, व्यक्तिगत दलाल।
दलाल सबैका अहिले भएका जम्मै बानेश्वरभित्र त्यो सिंहदरबारभित्र चोखो एउटा छैन, सबै सबै
हरेक मन्त्री
मन्त्रीहरू बरु 99% मात्रै करप्टेड होलान्, एउटा दुईटा झुकिएलान्। त्यो पिए भन्ने जात पर्सनल एजेन्ट हो, मिडिएटरै त्यही हो।
ए भनेको जुन भ्रष्टाचार भयो, जस्तो यही एयरपोर्टको केसमा पनि जुन भ्रष्टाचार भयो, यो पिएहरूको सबैको योजना टक्क मिलाएर,
नियुक्ति गर्ने त्यसैका लागि हो नि पर्सनल एजेन्ट। त्यही भएर गतिलो पैसाको समाउनका निम्ति एजेन्ट चाहिने भएर नानी बाउ दालले त्यो फुच्ची लिएर गएर राखे देश चलाउने ठाउँमा, अनि सबैका पुत्रहरू मात्रै राख्ने त्यहाँ एजेन्ट हराएको मान्ने क्या, त्यो चाहिँ डेडिकेटेड एजेन्ट भन्छु मैले,
त्यसो भए भन्नुहोस् न त, यो जुन विमानस्थल प्रकरण आयो, भिजा प्रकरण, यो भिजा प्रकरणबाट नारायण काजी श्रेष्ठ, रवि लामिछाने, प्रचण्ड, ओली, देउबा कोही पनि अछुतो छैनन्।
छैनन्।
त्यही हो, त्यही हो।
त्यही भएर यी जम्मैले हो नि एकदम सही कुरो र सत्य तथ्य कुरो यो हो। यो छानबिन हुँदैन, छानबिन गर्दा यी सबै पर्छन् र यिनै व्यक्तिहरू भएको सुन तस्करी, मानव तस्करी, बोर्डर क्रस बोर्डर इन्कमका लागि गृह मन्त्रालय, सुन तस्करका लागि त्यो अर्थ मन्त्रालय, यिनीहरू मन्त्रालयहरूलाई ग्रेडिङ गर्दाखेरिका अहिले 22वटा 25वटा कति छन्, 22वटा 25जना मन्त्री राख्ने 22वटा मन्त्रालय छन्। यी 22वटा मन्त्रालयहरूमा हरेक मन्त्रालयमा राखेको सबैलाई ऱ्याङ्किङ गर्दाखेरि सर्वाधिक झगडा पर्ने मन्त्रालय गठबन्धन सरकार हुँदा गृहमा बार्गेनिङ हुन्छ, ऊर्जामा बार्गेनिङ हुन्छ, सहरी विकासमा बार्गेनिङ हुन्छ, अर्थमा बार्गेनिङ हुन्छ, अनि ऊर्जामा बार्गेनिङ हुन्छ, अनि त्यसपछि गएर कृषिमा बार्गेनिङ हुन्छ।
अर्थ छोड्नु,
यहाँ सर्वाधिक बढी पैसा छ। कृषिको नाममा होइन तँलाई अनुदान दिन्छु, मलाई कति आउँछ हो कमिसन।
कमिसन,
कृषिका नाममा उपकरणहरू कति लिएर आउने हो त्यसको रेट डबल गर्ने, डिस्काउन्ट राज्यबाट कोषबाट झिक्ने, जनता छोरालाई परल रेटमा बेच्ने, राज्य कोषै दोहन गरेर खाइदिने हो।
अब गृह र अर्थको त कहानी भनिसक्नु हो।
अनि गृह मन्त्रालय छरपष्ट छँदैछ जम्मै जम्मै होइन, डिपिआर बनाउँदा म्याद थप्दा अनि त्यस पछाडि गएर विद्युतको तलमाथि गर्दा।
ऊर्जामा छरपष्टै छ, पुलमान प्रकरणमै समीक्षा गरियो।
अर्को अर्थमा तपाईँलाई थाहा छँदैछ, अस्ति हाम्रो
सहरी विकासमा सरकारी बिल्डिङ र बाटाघाटा छँदैछन्।
सरकारी बिल्डिङ बाटाघाटा इजाजत दिने, जग्गा प्लटिङमा कम पैसा छ मालदारलाई मलदारलाई।
मालदार मन्त्रालय तपाईँहरूले भन्नुहुन्थ्यो नि, मालदार मन्त्रालय।
अनि यो मालदार हो, यी मालदार मन्त्रालय किन भएका? यसै गरी पैसा दिनका निम्ति। पैसा आउने कहाँबाट त? अब पैसा आउने कहाँबाट? यस्तै कामबाट होइन।
त्यसो भए तपाईँले एउटा कुरा बताउनुहोस् न त, रमेश लेखकको राजीनामा भन्दैछन् नि, रमेश लेखकले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेसकै नेताहरू पनि भनिरहेछन्।
अर्थ मन्त्रालयमा सुन्नु न, त्यो राजीनामा त त्यसले दिनु पर्दैन।
हो, मैले पनि यही कुरा गर्न खोजेको।
सक्छौ भने गलत्याएर निकाल, म गलत्याएर निकाल्न राजीनामा होइन, गलत्याएर निकाल्ने पक्षमा छु। राजीनामा के राजी खुसीले दिनुपर्छ? त्यस्ता फटामुलेले राजी खुसी हुन्छ, फटामुलेले राजी, फटामुलेको राजीनामा मान्नुपर्छ।
चुनौती दिइरहेछन् उनले राजनीतिबाट सन्यास लिन्छु भनेर।
राजीनामा भने त राजी खुसीले। त्यो ड्यागा फटा जो भ्रष्टाचारको नायके जसले शेरबहादुरलाई किस्ता बुझाउँछ, किस्ता बुझाउनलाई कमाएको पैसा हो त्यो। तपाईँको अहिले अरू कुरा केही गर्नै पर्दैन नि।
एक रुपियाँको पनि दाग लाग्यो भने म राजीनामा होइन, म राजनीतिबाट सन्यास लिन तयार छु भनेर हिजो भनेको सुन्नु भएन,
ए दाजु ल लाग्नु पर्दैन त्यो फटालाई होइन, त्यो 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 छ नि, त्यो तिलोत्तमाको नाच हेर्न गए पनि हामीलाई केही आपत्ति पर्नेवाला छैन। त्यसले राज्यलाई केही योगदान दिन सक्छ भन्ने कुराको यो 6-4 महिनामै देखिहाल्यो होइन। यो नाभोधान भन्ने कुरो थाहा भइसकिहाल्यो। नाभोधानमा समामा के हुन्छ देख्दा त बोट होइन, धानमा उम्रेको समा भन्छौँ नि हामी एउटा, त्यो समामा देख्दा त धानै जस्तो देखिन्छ त,
तर लाग्दैन फल।
त्यसमा धानको गेडो लाग्छ भने यो उम्रिँदै थाहा पाइहाल्यो। गोड्ने हो भनेदेखि उखेल्न पर्ने झार रहेछ, गोड्ने हो भने उखेल्न पर्ने झार रहेछ, थाहा भइसक्यो। यो तिलोत्तमा रम्बाहरूको डान्स गर्ने गए पनि के राजनीति छोडे के रहे के, रहे चाहिँ घाटा, राजनीतिमा रहे घाटा हो नि त यो। आम जनतालाई भ्रष्ट मूल्यको के को कुरो गर्ने,
रमेश लेखक ठाउँमा अर्को मान्छे आयो भने त्यही हो फेरि।
जम्मा फेरि त्यही हो। यिनीहरूकै सिस्टमबाट लिएर गएर नमस्कार गरेर मलाई लगिदियो भने पनि उही हाम्रो डाक्टर
सुनिल शर्मा
होइन विश्वनाथ पौडेल उषा लगाए जस्तै हो क्या राष्ट्र बैङ्कमा गभर्नर, उसले त घरबाट पैसा लिएर घोषणा दिए होइन नि, तर बोधराजलाई थाहा छ 100 करोडमै बेच्या हो, बेच्नेले बेचिसक्यो, किन्नेले किनिसक्यो, पैसा थाइल्यान्डमा बुझिसक्यो, यहाँ आएर नियुक्ति गरिसक्यो, लाजको पसार हो, यसको 100 करोड होइन भनेर ल मलाई एउटा मात्रै प्रमाण भन्नुहोस्, यिनीहरूको प्रमाण देखाउनु पर्ने।
गभर्नर,
मैले पैसा कहाँनिर बुझ्या, कुन चाहिँ खाता हाल्या, कहाँबाट कसरी लिएर गएको, डलर कति लगिदिएको, यस्ता क्वेसन सोधेँ, मलाई थाहा छैन। पैसा 100 करोड खाएको हो, एक्लै 9वटा सुन्ना दिएकै हो।
कसले कहाँबाट कसरी दियो त त्यो पनि त बताउनु पर्यो नि तपाईँहरूले।
दीपक
हचुवाको भरमा आरोप लाउनुहुन्छ नि,
भट्टले हिल्टन पार्टनरले दिए, बुझ्या आँखा चोचाउनु जाँदाखेरि होइन भने प्रेसर दिया, तपाईँलाई थाहा छ मटन काजीले दुईचोटि अनि शेखर कोइरालाले एकचोटि, त्यस पछाडि मात्रै नुगेर झुकेर सरकारै जाने भए पछाडि शेरबहादुरले बाउटे पछाडि मात्रै पाएको होइन। ल यो जम्मै पाएका आरोप लगाएको आरोपलाई एउटै शब्दले स्वीकृत गर्छ कि गर्दैन? गभर्नर सिफारिस समितिमा को थियो? पहिला एकजनालाई राजीनामा दिए, गोविन्द कि को। त्यस पछाडि गएर अर्को सिफारिस समितिको सदस्य को थियो? स्वयं डाक्टर विश्वनाथ पौडेल, त्यसलाई नै झिदिया। बाँकी रहेको को? यम अधिकारी हो। यम अधिकारी को? एमाले अधिकारी। एमाले अधिकारीको खड्गप्रसाद गिरी। खड्गप्रसाद गिरीको मान्छे राखेर अनि 30 मिनट अगाडि समिति गठन गरेर समितिले सिफारिस गरेर अनि 35 मिनट 37 सेकेन्डमा नियुक्ति गरे विश्वनाथ पौडेल हो। अनि सिफारिस चाहिँ के गरे नि? सिफारिस गर्ने समितिको मान्छेले को को कहाँ कहाँ गभर्नर सिफारिस गर्न सक्छन् र यसको यो यो कुराहरू छ, यो यो कारणले गर्दाखेरि यो बैंकिङ सेक्टरमा राष्ट्र बैङ्क चाहिँ यसरी अगाडि बढ्न सक्छ र सरकारलाई यो व्यक्तिले यति कुराहरूको सजेसन दिन सक्छ, योसँग यो क्षमता छ भनेर ब्रिफिङ गर्न भ्याइन्छ। जब एउटा गभर्नरको बारेमा तपाईँले इन्टरभ्यू मसँग लिन लाग्नुभयो भनेदेखि 1 घन्टा 70 मिनटसम्म सोधेको सोध्नुहोस्, जवाब दिएको त्यही दिएको त्यही दिएको त्यही गर्न सक्छु म। एकजनालाई त त्यति लाग्छ, तपाईँ र म बिचमा भने सरकारले कतिवटा एङ्गलबाट कतिवटा क्वेसन सोधेर कतिवटा एन्सरले अनुसन्धान गरेर सिफारिस गर्नु पर्ला।
कुन कुन तरिकाले अनुसन्धान गरेर
सिफारिस समितिको काम के? उसले अध्ययन नगरिकन सिफारिस गर्ने? सिफारिस गर्दाखेरि ब्रिफिङ गर्नलाई तिनजनाले ब्रिफिङ गर्दा 30 मिनटमा सिद्ध्याउने भने पछाडि 10 मिनटमा के को ब्रिफिङ? जम्मै तयार गरेर गर सही भनेर नैतिक गरे हो कि ल भन्नुहोस्। सबै तयार गरेर लिएर आएर सही मात्रै गराएको हो कि सही गर खाम्बो झिड। सहकारीको हाजिर गर्न गएका सहकारीका ती बचतकर्ता भन्दा त्यो अस्तिको छनौट समितिका 3 जना सदस्यको हैसियत कति माथि? सही गर्ने, खाम बोल्ने, बलि हाल्ने, घर आउने, समितिको काम सिद्धियो। सिफारिस समिति यति एउटाले पुग्छ 100 करोड आँपी क्या हो? शेरबहादुरले पैसा बुझ्या हो, ओलीले नदिन खोज्या हो, दीपक भट्टले मिलाइदिया हो। गभर्नर अर्को छ साथी, आर्काइभमा छ, प्रमाण बोक्नलाई सडकमा वालछ्याल छ, बार्गेनिङ भएको हो। 25 गतेभन्दा अगाडि चैतमा नियुक्ति गर्न पर्ने मान्छे वैशाखको जेठको आएर 5 गते 4 गतेसम्म हो, झन्डै 37 38 40 दिन पछाडि 45 दिन पछाडि नियुक्ति गरेर 45 दिनभन्दा पछि नियुक्ति गरे।
हो, 45 दिन झन्डै
नियुक्तिमा कति कुराको तिकडम मच्यो, छर्लङ्ग छ त बाबा, ओ बाबा यी अरू काहीँ होइन। हेर्नुहोस् है, फिल्ममा कथा लेख्नेलाई कि कथावस्तु थाहा छ कि त्यो फिल्म हेर्ने मान्छेलाई थाहा छ। उताबाट भिलेन आइरहेका हुन्छ अथवा उताबाट भिलेनले पैसा दिएर ट्रक पठाइरहेका हुन्छ, उनीहरू हिरो र हिरोइनीको मोटरसाइकल कुदिरहेका हुन्छ। अनि एकचोटि ट्रक देखाउँछ, एकचोटि के देखाउँछ, मोटरसाइकल देखाउँछ, फेरि ट्रक देखाउँछ, फेरि मोटरसाइकल देखाउँछ।
बाइक।
त्यो डाइरेक्टरलाई थाहा छ त्यो गाडी आउने, मोटरसाइकलले हान्ने, ती मर्ने होइनन्, मर्या नाटक गर्ने भनेर। तर त्यहाँ दर्शकवृन्द बस्ने एमाले काङ्ग्रेसको कार्यकर्ता, त्यो गाडी नआइदियो हुन्थ्यो, यतापट्टि लाग्दै हुन्थ्यो, उता लाग्दै हुन्थ्यो, त्यसले चाहना गर्छ हिरो बाध्य हुन्थ्यो हो, त्यो गाडी पल्टे हुन्थ्यो भन्छ, पल्टिन्छ फिल्मको, पल्टिन्छ गाडी, त्यो एक्सिडेन्ट नभई कथाले सम्झ।
भन्नुहोस् न त त्यसो भए नेपाली राजनीतिको डाइरेक्टर को हो?
त्यो त यहाँ डाइरेक्टर धेरैवटा डाइरेक्ट छ नि, यी स्टेपै पछि डाइरेक्टर लिएर बस्या, स्कुलमा पढ्या, स्कुल पढ्या त यो सर भनेर गयो क्या, 10वटा सरले पढाउँदैन क्या, नैतिक पढाउन अर्कै आउँछ, संस्कृत पढाउन अर्कै आउँछ, नेपाली पढाउन अर्कै आउँछ, गणित पढाउन अर्कै आउँछ। यिनका डाइरेक्टर त्यस्ता छन्। कुन चाहिँलाई भन्ने, हिन्दुस्तानसम्म हार गुहार जाँदैनन् कि, हिन्दुस्तानका नेताहरूका पछाडि लाग्दैनन् कि, चाइनासँग गोटी खेल्दैनन् कि, चाइनाको नजिकै हुनलाई कान्छीले अस्ति कसरी घुमाइदियो, चाइनिज राजदूत कान्छी याङ्ची होइन, कान्छीले ओलीका पाला हिन्दुस्तानबाट आउँदाखेरि इन्डियन टेलिभिजनले त ओली र कान्छीको फोटो बनाएरै हाले हो हो।
त्यो त गर्छन्, अनेक गर्छन्,
अब डाइरेक्सन हेर्नुहोस्, अर्को खुलेआम पत्लेआम यिनले अब अहिलेसम्म कतिवटा इन्डियन कूटनीतिक नियोगका प्रमुखहरूले आएका हाम्रा राजदूतहरू भएका मान्छेहरूले यो नेपालको बारेमा दिया अभिव्यक्तिहरू सुन्नुहोस्। प्रचण्डलाई बचाइदिया कसले, प्रचण्डलाई सहयोग गरिदिया कसले, उनीहरूकै मुखबाट ओकेलेका छन् त
भारतीय रका मान्छेहरू नै बोलिरहेछन् नि।
त्यो। अनि यी ती त बाहिर यो ढकनछाप सरकार बनाइदिया चपली हाइटबाट रामेश्वर थापाले मेरो गाउँले नि, त्यो तपाईँ हामीलाई कसैलाई छुपाउनै पर्दैन। कुनै समय यस्तो थियो, कृष्णजीले पनि त्यसको मुखमा बुझो लगाइदिए है, नत्र त्यो करायो त्यो भोगायो त्यसलाई खानेकुरो हाल भनेर भन्नुहुन्थ्यो। खेमराज सेडाले पटक पटक भनिछन् हो, खेमराज सेडाले भनिछन् नि त।
उनी सहकर्मी पनि हुन् सँगै।
अनि यो हाम्रो देखिहाल्नुभयो, थर्काइ थाहा पाइहाल्यो, विवरण आएकोमा थाहा भइहाल्यो। हाम्रो के त्यो
मोहन बस्नेत,
होइन कान्तिपुरको साउजी रविको कैलाश सूर्य होइन, कैलाश सूर्यको अभिव्यक्ति तपाईँलाई थाहा छँदैछ।
सिरोहिया,
कैलाश सूर्य र अर्को हाम्रो रामेश्वर थापा बसेर अन्नपूर्णमाको होइन, त्यो उसमै बसे होइन, त्यो नासा कलेजको माथि बसेर अघिल्लो पटक त्यति गरे डार्क फाइल आइरहेछ हो न्यायालयबाट, कसलाई के गर्ने, चोलेन्द्रको समय शुद्ध लिएर गएर फोटो खिच्ने के बाहिर आएछ, जसले गाली गरे त्यसलाई।
तपाईँहरू त होटलमा भनेको
अर्को जसले मेरो हालत यो भयो, म ड्राइभर थिएँ, ऋषि धमलासँग गएर करायो, भोलिपल्ट बिर्को लगायो कि अर्को खुट्टो भाँचे, के थाहा तपाईँलाई, दोहोऱ्याएर त मान्छे देखियो, समाचार बनाए मान्छे पागल रहेछ, बौलालाई खर्च दियो कि के गरियो। तर त्यहाँ त्यसले बोल्दै गर्दा, रुँदै र बोल्दै गर्दाखेरि कुरो र घटनाक्रममा असत्यता कहाँनिर थियो, कहाँनिर थियो? धमलासँग त्यो ड्राइभरले कुरा गर्दाखेरि थियो निर्मला हत्याकाण्डको लुकाए सर्लक्कै। अब डाइरेक्टर कहाँ खोज्न जानुहुन्छ, कहाँ खोज्न जानुहुन्छ?
रमेश लेखक भन्ने अहिलेको गृहमन्त्री न्यून भिजिबिलिटी यही व्यक्ति हो। तपाईँले आर्काइभमा खोजेर हेरे हुन्छ, हेर्नुहोस् उसका अभिव्यक्ति छन्। उसले कहाँ गएर त्यो निर्मला हत्याकाण्ड भएको जिल्ला जुन हो त्यही परिवारको सदस्यसँग गएर यहाँबाट हत्या भइसके पछाडि, बालिकालाई हत्या भए पछाडि ड्याडी सानो गल्ती भयो, यस्तो भयो नि त, नाति कस्ता कस्ता केस त सल्टाइयो, तेरो केस त म छैन, चिन्ता नलिई काठमाडौँ आइज, तैँले केही गर्नु पर्दैन, जे गर्छु म गर्छु, ल आइज, नगर्नु काम गरिहालिस्, अब तैँले चिन्ता लिनु पर्दैन बाबु भनियो। त्यस पछाडि केस कहाँ गयो? यो बोल्या कसले? न्यून भिजिबिलिटी हो कि होइन?
आरोप त त्यही नै हो,
हो कि होइन भन्नुहोस्। उसले ऊ खुद आफै गृहमन्त्री छ अहिले। के अहिले त्यो निर्मला हत्याकाण्डका बलात्कारीहरूले मुखुबुझी लगाइदिए कि त्यो दिन मैले गल्ती बोलेछु भनेर भन्नु पर्यो न्यून भिजिबिलिटीले, कि त्यो दिनको अनुसार अहिले गृहमन्त्री भए पछाडि त्यो अपराधी खोज्न जानुपर्छ पर्दैन? थाहा नपाएको भए भने किन त्यहाँ हामीलाई बौला बनाउन, हामीलाई बौला बनाउन
मूर्ख बनाउने खेल हो नेपाली नागरिकलाई भन्नुभएको,
हो? अनि यो फटा मरे के बाँचे के, राजनीति छोडे के, रहे के नरहे के, फटा होइन यो। जरुरत छ राज्यलाई। राजनीति छोडेपछि त्यो छोड्यो, दिनको 50 लाख रुपियाँ जनताको पैसा लुट्ने, लुटेर उनीहरूले राजनीति छोड्छ भनेर टेन्सन छ? छ? आफूले पढाएर हुर्काएर होइन जवान बनाएर भएको सम्पत्ति काटेर दिएको छोराले न्यु खोजो, अलिकति खर्च लिएन बाबु भन्दाखेरि उ गरेर भनेदेखि तैँले हेर्नु पर्दैन मलाई भनेर छुट्टै भात पकाएर खाइन्छ। खान्छ खाइँदैन? गाउँभरिको झैझगडा मिलाउने म, मेरो घरा घटना, गाउँभरिको झैझगडा मिलाउने म, मेरो बुवाले गाउँमा केही परे पछाडि झैझगडा यताउति हुँदाखेरि पञ्च राखेको जस्तो त्यतिखेर बाले अब त्यो सबैलाई हुने अन्याय हुने गरी बोल्दैनन् भन्थे, बाउलाई जो पनि झगडा परे पछाडि मिलाइदिनु भनेर बोलाउन आउँथे। प्राय भिडियो पनि सुन्ने मान्छे होलान्, तपाईँले गएर बुझे पनि हुन्छ। काभ्रेको मण्डन देउपुरको जयस्तोकमा गएर सूर्यप्रसाद नेउपानेले बिहे बोटलमा सामान किन्ने बेला र झैझगडा बेला पर्ने बेला र दाजुभाइको औँसो लाउने बेला, आठो गाड्ने बेलामा ढुङ्गो गाड्ने बेला बाउ हुन्थ्यो कि हुँदैन थियो गएर सोधिदिनुहोस्। तत्कालीन उमेरका मेरो बुवा बितेकै अब 20 वर्ष भयो, बित्तिकै अब 70-80 वर्ष उमेर म यो हालतमै हुने पछाडि मेरा काकाहरू जीवितै हुनुहुन्छ, त्यहाँ गएर सोध्नुहोस्। ती बा आमाले मेरा दाजुभाइ मेरो बिहे गरे पछाडि एक महिना पछाडि भाउजूले भिन्न हुने भन्नुभयो, जेठा बिहे गरे असारमा भिन्न भयो, भिन्न भए पछाडि दुनियाँ घर मिलाउने म मेरै घर फुटे पछाडि म यिनीहरूसँग किन बस्ने, तिमीहरू दुइटै आफ्नो अंश लिएर जा भनेर बाउ अब घर दुइटा बाउ आमालाई पनि बस्नु पऱ्यो नि, बाउ आमाले चोटा चुलो बनाइहाल्यो नि, मन्दिर आफ्नो थियो मजेरीमा चुलो चोटा। अनि त्यस पछाडि गाउँमा बाहिर निस्किँदाखेरि ल त्यस्ता बाउलाई त्यत्रो पढाएर यिनीहरूले बाउ आमालाई एक्लै राखे भन्नु थाले। व्रत गराउँछौ, मैले मेरो बाउमा चोटा राखेर पालेछु, चोटा राखेर पाल्न सक्दिनँ म, पालेछु मैले चोटा राखेर। फेरि अंश कस्तो गरिदिनु भयो त्यो भने मेरो बुवाले फ्याट्टा आधा जम्मै। मेरो दाजुले फेरि ढुङ्गो गाडे होइन, दाजु अलि जाँगर भएको, म अलि अल्छी। दाजुले जहाँ जहाँ बाँझो छोडिदिएको छ बाँझो राटो मेट्दै हिँडेँ म, त्यही हो हाम्रो अंश बनाइ खुवाइ अहिलेसम्म पनि त्यही हो। त्यहाँबाट दायाँ बायाँ काहीँ कतै गएर दाजुले गएर कमाएर बाँकी रहेको ठाउँमा मैले कमाएको, त्योभन्दा बाहिर अहिले पनि मैले अर्कालाई कमाउनु दिएको छु। अर्कालाई कमाउनु दिएको ठाउँकोले नि त्यसले मिचेर दाजुले छोडिदियो भन्दा अर्को ठाउँमा गएको छैन। भनेपछि आफ्नो सन्तानलाई त झगडा गरेन, चारजना मान्छे राखेन, त्यस्तो मान्छेलाई त छोडिदे, तिमीहरू दुइटै जाऊ म छुट्टै बस्छु भनेर मेरा बाउले भने। यो रमेश लेखक भन्ने यो न्यून भिजिबिलिटी जसले 50 करोडको डिल गर्छ, जो किस्ता बुझाएर मन्त्री पदार्थ टिक्छ, त्यो मान्छेले राजनीति छोडे के बसे के, लुटेरै खानुभयो भने त हो नि।
नछोडे के।
दुःख कुरो एउटा, यो ट्यागा हटाउँदाखेरि पनि अर्को झन् फटा आउँछ र पो त। विडम्बना हाम्रो अभिशाप शराब त हामीलाई त्यहाँ छ नि त।
त्यही भएर त तपाईँहरू भन्दै हुनुहुन्छ नि अब यो व्यवस्थै फाल्ने राजै बरु ठिक छ भनेर भन्न सुरु गर्नुभयो।
कुलमान हटाए होइन, एकदम एकदम सिस्टम एप्रोचको निम्ति परिवर्तनको जरुरी छ। हरेक परिवर्तनले उपलब्धि लिएर आएको छ। यी ढाकाहरूले पनि उपलब्धि ल्याइथिए नि त।
होइन? हिजो राणा शासन हट्यो, राणा शासनमा केही राम्रा गुणहरू थिए होइन, तिनलाई जोगाइदिएनन्, ती राणाले गरेका काम भनेर यिनले फाल्दे। विडम्बना हाम्रो देश प्रगति हुनलाई अप्ठ्यारा पर्यो। राणाले पनि त सुनवाई र यताउति कुराहरू त थिए नि, केही न केही, सबै गलत त राणाहरू थिएनन् नि होइन। केही नलाए पनि धर्मग्रन्थ पढेर भने पनि पाप लाग्छ भनेर पनि लोककल्याणकारी काम त्यतिखेर त स्रोत थिएन। बाटोको जरुरत होइन, गोरुटोको जरुरत हो, मल थिएन होइन, घडेरीको जरुरत होइन, बारीको पाटा मकैको जरुरत थियो। आम जनताहरू विश्व परिवेशमै यस्ता टेक्नोलोजीहरू केही थिएनन्, तर तत्कालीन अवस्थामा टेक्नोलोजी केही नहुँदाखेरि पनि, यो देशमा एउटा फ्याक्ट्री पनि नहुँदाखेरि पनि त विदेशबाट बेलायतबाट शुद्ध जापानी जहाजमा लिएर आएर काठमाडौँ जनताले त अहिले घुसकाको पाइप हाल्नुभन्दा अघिल्ला दिनसम्म त त्यही राणाले हाल्दा पाइपबाट पानी आइछ नि त। अझै पनि छ नि त पाइप, हरेक पुलमा गएर हेऱ्यो भनेदेखि त यिनका बाउले किनेर ल्याएर राख्न सक्छन्, यी फटाहरूको भन्दा ल्याउन सक्छन् त्यो पाइप। ल हेर्नुहोस्, अहिले पनि म तपाईँलाई होइन अरबौँको फलामका पाइपहरू मात्रै यी काठमाडौँमा तपाईँलाई एक दिनमा अरबको सामग्री म भिजिबिलिटी गराएको छु, त देखाइदिन्छु तपाईँलाई भिजुअल। अनि यिनले कहिले गरे? उनीहरूकै पाला पिलिक्क भयो भने बत्ती बाल्ने काम सुरु गरे होइन राणाहरूले। यद्यपि राणाकालमा यिनले भने हुनाले ती दासहरू थिए भनेर मलाई लेख्दै थियो यो रैती भनेर, कैती हो त, मलाई रैती भन्ने मान्छे त कैती हो। कसको? शेरचन्द ओलीको। त्यसलाई थाहा छैन र शेरचन्द ओलीले हामीले तिरेको करभन्दा दशांश पनि हाम्रो निम्ति खर्च नगरेर अरू जम्मै यिनीहरूले ब्रह्मलुट गरे
प्रचण्ड ओली देउवाका दासहरूले तपाईँलाई गाली गरे,
कैदीहरूले। त्यो दासहरू त हुन् नि ती। अब हामी रैती हुन्छ? बेलायतको जनता रैती हो, जापानको जनता रैती हो। राजा कस्तो ल्याउने? राजा निरङ्कुश ल्याउने र राजाको मुखमा मात्रै कानुन राख्ने हो भने अब मात्रै हामी रैती हुन्छौँ। राज्यको कानुन भएर राजालाई त्यो ठाउँमा राखियो भनेदेखि कसरी रैती हुन्छ जनता?
तपाईँहरूको उद्देश्य पनि त्यही नै हो।
सुन्नु, राज्य सञ्चालनको कानुन छ, कानुनको आधारमा राजा चल्छ, कानुनको आधारमा जनताले चल्नुपर्छ भने, संविधानको धारा अनुसार चल्नुपर्छ भने जनता रैती हुन्छ? रैती त्यो दिन हुन्छ राजाको मुखबाट राजाज्ञा भनेर जतिखेर राजाले जे बोल्यो त्यही कानुन हुन थाल्यो भने त्यसलाई चाहिँ तानाशाही भनिन्छ, रैती हो। परिभाषा त शुद्ध दिनु पर्यो नि। त्यो रैती भन्दा यो कैती शेरचन्द ओलीको अन्य खानी त्यो कति महान थाहा छैन रे। एमालेमा भएकोले काङ्ग्रेसका जम्मै भ्रष्टाचारी देख्ने, एमाले टाउका टेकेर हेर्दाखेरि जताततै जम्मैतिर अरू पार्टीमा जम्मै भ्रष्ट देख्ने, नयाँ पलाएको पनि उस्तै रहेछ, रवि लामिछानेले पनि सहकारिता लोड्या छ नि त भन्न भ्याउने, काङ्ग्रेसका टाउका बसेर हेप्ने बास्कोटाहरू ठोक्ने बस्नेतहरू भेट देख्ने, पानीट्याङ्की पोखरेलहरू गिरिबन्धुहरू यति होल्डिङ्सहरू देख्ने,
नुनदेखि पुन र सुनसम्म देख्ने माओवादीको
ऊ नदेख्ने, नुन पुन सुन माओवादीमा देख्ने, माओवादीमा लाए पछाडि काङ्ग्रेस एमालेका शैतानहरू मात्रै देख्ने, अनि आफ्नो पार्टीमा चाहिँ नदेख्ने। सबैले समग्रबाट भने पछाडि यो टेलिभिजनमा बोल्दै गर्दाखेरि ल म त फटा हो, ल म त जे पनि बोल्ने मान्छे परेँ, जे पनि बोल्ने भएँ, म बोली गरी बोलेरै खाने भएँ। देशमा चारजना विद्वान त होला नि हो। सबैले भन्दाखेरि ओलीलाई गाली गरे बोधराजले मात्रै हो, जहाँ गयो ती म गइछ, म फुटबल हेर्ने ठाउँमा ओलीलाई सराप्न नार लाउन म गएको छैन, अमेरिकामा म गएकै थिएन, कार्यक्रमै चलाउनु दिएन नि त, अस्ट्रेलियामा नारा लाउँदै थिएँ, म पुगेको छैन क्यारे छ। अनि अहिले उतापट्टि गएर जनकपुरमा जाँदाखेरि त्यो मञ्चमा म थिइनँ क्यारे, जुर्को उठेर को हिँड्या को हिँड्या। अनि अहिले राज्यमा व्यथिति भयो भनेर सडकमा राज्यका विरुद्ध आवाज उठ्दाखेरि, व्यथितिका विरुद्ध आवाज उठ्दाखेरि अनि राज्य दोहन गरे पैसाले अनि त्यो के ब्रोइलर कुखुरा किनेर लिएर आएर, ब्रोइलर कार्यकर्ता लिएर आएर, दारू पानीको व्यवस्था गरेर लिएर आएर सडकमा जनतालाई सरकार आफै सडकका आमसभा गर्छ भने, सरकार आफै सडकका आमसभा गर्छ, त्यसको नेतृत्व खड्गप्रसाद गिरी गर्छ भने योभन्दा फटा राज्यमा विश्वमा कहीँ भेटिन्छ भने
जोगमानजीहरू सही लाइनमा हुनु।
एकदम पूजा न्यास ध्यान आफ्नो कसैलाई मार्छु काट्छु भने होइन, राजा ल्याउने अति भयो।
त्यसलाई खराब भनेर कसरी भन्ने? उनको नेतृत्वमा आउँदाखेरि त्यही उनी जस्ता मान्छे देखेर त चैते राजावादी भए म।
र उनी जस्तै मान्छे देखेर तर्सेका हुन् गणतन्त्रवादीहरू।
त्यो त यिनीहरूको त हौसला ठाउँ चढिसकेको छ। प्रचण्डले भौतारिँदै बगा खान हिँडेको कारण त्यही हो। ल हेर्नुहोस्, बजार बजार हिँड्दै डुल्दै डुल्दै अहिले मान्छे अलिअलि देखिया छ। तराईबाट छिरो, तराईमा खरिदा घन्टा हिसाबले मान्छे पाइन्छ। जुलुस देखे पछाडि फेसबुकमा हाल्न पाइयो, फेसबुकमा मान्छे देखे पछाडि यताको कार्यकर्ता बिग्रिँदैन, यता कार्यकर्ताको मन थाम्न निम्ति न त्यहाँ कार्यकर्ता किनेर कार्यक्रम गर्नु पऱ्यो होइन। खडो त्यो मैले पटक पटक भनिन्छु, त्यो नानीबाबु दाहाल भन्ने यो फटा, यो राज्यद्रोही, देशको अभिशाप। त्यो अस्ति त्यो कहिलेकाहीँ केमेडी क्लबमा चाहिँ राज्यको विकासका निम्ति केमेडी क्लबलाई एकचोटि सम्झिनु पर्ने हुन्छ कि कहिलेकाहीँ अब साह्रै मन शान्त नभए पछाडि सुनिन्छ नि। केमेडी क्लबका मान्छेहरूले के भन्छ, त्यो अस्ति त्यो दुर्गा प्रसाई बनिया मान्छेले के भन्दै थियो, त्यो एउटा हिरोनी परिवार नियोजन गर्नु पर्यो भनेर प्रचार गर्दै हिँडेको रहे, के डिभोर्स गराउनु पर्यो भनेर प्रचार गर्दै हिँडेको छन्। यतिको डिभोर्स गराउने प्रचार गरे भए त तिनकै फिल्म चलिहाल्थ्यो नि।
डिभोर्सको जति प्रचार गरेको भए
प्रचार गर्दै हिँडेको हो भए त्यतिको प्रचार फिल्मको गरे भए त फिल्मै चल्थ्यो त। विज्ञापन त्यसरी गरे भए किन डिभोर्सको विज्ञापन गर्दै हिँड्थ्यौ? अब सुन्नुहोस्, मनन गर्न। नानीबाबु दाहालले यो फाँटतिर जम्मैतिर दौडिने ठाउँमा शेरचन्द ओलीलाई यो काम गर्नु पर्यो भनेर ती दुईटाले नै भन्ने ठाउँ छ।
तिनजना सँगै बसेर
तिनजना सँगै बस्दा रवि लामिछानेलाई समूह भन्दाखेरि हुने, कुलमाल निकालौँ भन्नलाई आधी घन्टा बस्नु मिल्ने, गणतन्त्रवादीहरू एक ठाउँ हुँ भनेपछि एकै ठाउँ हुन मिल्ने, चुनावमा कसरी गएर बहुमत ल्याइन्छ एकै ठाउँ मिलेर चुनावमा गएर काङ्ग्रेस भने एमाले, एमाले भने काङ्ग्रेस भनेर टाइमहरू कतिवटा भन्थ्यो, टाइम टाइम कि बात है जानी, टाइम टाइम कि बात होइन हो, ऊ त्यसो भन्ने हो।
देश बनाउन, नागरिकलाई समृद्धि दिन, सुख दिन एक ठाउँमा बस्न,
अनि एक ठाउँमा बन्नु नहुने। अनि त्यो नानीबाबु दाहालकी छोरी बोकेर काँधा हालेर पारिपट्टिबाट कसले के बोकेर ल्यायो भने त छोरी पो काँधा हालेर आएछ शेरबहादुरले भन्थ्यो। कसले? खड्गप्रसाद गिरीले।
पूर्णबहादुरले सारङ्गी लिएर हिँडेको हो कि छोरी बोकेर हिँडेको भने जस्तो भयो।
छोरी बोकेर पूर्णबहादुरले सारङ्गी बोकेर छोरी बोकेर हिँड्यो, मतपत्र चबाएको, बिजुली निभाएको, यी सबै घटना यिनलाई थाहा भएको। अनि त्यो फटाले त्यत्रो गरिसके पछाडि ल हेर्नुहोस्, दुईचोटि त्यो अहिलेको सर्वाधिक होइन राष्ट्रिय त भ्रष्टाचार आयोगको अध्यक्षलाई त्यो भ्रष्टाचारको अध्यक्ष बनाउनेलाई सबैभन्दा ठुलो सहयोग गरे कसले? नानीबाबु दाहालले होइन। अघि पहिलोपटक डेब्यु गराएको पनि राष्ट्रिय राजनीतिको नेपालको प्रधानमन्त्रीमा रोलमा डेब्यु गराएको नानीबाबु दाहालले गिरिबन्धु ओलीलाई होइन
हो, पहिलोपटक प्रधानमन्त्री बनाएको
डेब्यु गराएको। दोस्रो पटक 42 महिना खानालाई पनि माओवादीको शुद्ध भोट घाममा लगाइदिएर झन्डै दुई तिहाई पुर्याइदिएर निर्धक्कसँग 8 खरब लुटेर खानलाई भ्रष्टाचार गर्नेलाई फुल फेस सपोर्ट गरिदिएको नानीबाबु दाहालले त्यसलाई। अर्को व्हाइट बडी देउबा, व्हाइट बडी देउबालाई अघिल्लो पटक चुनाव गराउने बेला 74मा प्रधानमन्त्री बनाएको कसले?
प्रचण्ड
त्यही नानीबाबु दाहालले। दोस्रो पटक त सुतेर अब जिन्दगीभरि यस्तै हो, जाँडखानी पैसा पुगेको होइन, ए किस्ता भागमा आइहाल्छ, आ भयो छोडिदिउँ भनेर 63 सिट लिएर बुढा नीलकण्ठमा गएर नारायणको जप गरेर बस्यालाई
जबरजस्ती उठेर हिँड्नु भनेको
जबरजस्ती गिलासमा हाल्दै है नारायण श्रीमन्नारायण नारायण नारायण भनेर जल अर्पण गरेर बसेका मान्छेलाई राति गएर जुर्को उठाएर लिएर आएर पार्टी फुटाएर फेरि प्रधानमन्त्री बनाइदियो होइन, त्यो पनि बनाइदियो। उसैसँग टाँसिएर लिएर गएर अहिलेको त के अरे भाउजूको पार्टी, नेपाली काङ्ग्रेस त भाउजूको पार्टी हो, त्यो नामसारी गराउनलाई त्यही बेला सहयोग गरे त्यसैले होइन, साथी बसिया नानीबाबु दाहाल र त्यो के अरे सीतामढी नेपाल होइन, होइन किनाराको साथी होइन त्यो नागराज खनाल, यिनीहरू साथी बसेर त्यो नेपाली काङ्ग्रेस पार्टी भाउजूको नाममा राति नामसारी गराएको हो कि बिपीको काङ्ग्रेस आर्जुको शरणार्थी राणाको पल्टा हालिदिए प्यावे। अहिले देवरहरूले किस्ता बुझाएर मन्त्री गाएर बस्या रमेश लेखक इमान्दार रे, भाउजूलाई किस्ता बुझाउन निम्ति एयरपोर्टबाट पैसा खानु पर्ने दिन आयो। त्यो गरे के हो यथार्थ?
सत्यता यो हो।
दुई पटक गर्यो। दुई पटक प्रधानमन्त्री बनाउन सक्ने मान्छेले चार चारवटा काम तिमीहरूको गर, दुई दुईवटा काम मेरो गरिदेऊ, मेरो चाहिँ काम जनताको हितको भनेर प्रस्ताव बोकेर गएको भए आज प्रचण्ड भन्ने जन्तुले अब यो भ्रष्टाचार व्यापक भयो, थेग्न नसकिने भयो, भ्रष्टाचार नियन्त्रणको उपाय जरिवाना होइन, नियन्त्रणको उपाय जनतालाई सहभागी गरौँ न त, डिजिटल करेन्सीमा लिएर जाउँ, उपाय छन् नि त। भ्रष्टाचारमा जनताले तिरेका करहरूलाई क्रस म्याच हुने गरी होइन जनतालाई सहभागी गरौँ, कर तिरेकोबाट करमा प्रतिफल, केही प्रतिफल जनतालाई लोभ देखाएर त्यो प्रतिफलहरू करको प्रतिफल लिएर आउँ, जसको रेकर्ड राखौँ, हरेक दिन हरेक व्यक्तिले तिरेको रेकर्डहरू मोबाइलबाट हेर्न सक्ने बनाइदिउँ, ट्रान्सपरेन्सीको लागि पर्ने यो कार्यक्रम भनेर दुईवटा चारवटा कार्यक्रम लिएर गएको भएदेखि त नेपाली जनता छोरालाई त धेर चाहिँदैन नि है। खड्गेले हामीलाई लिएर गएर थुनिदियो, हाम्रो जग्गा मिचो भारतले, सन्धिगार शत्रु राष्ट्र भारत विरुद्ध भनेर उफ्रिने हामी, समातेर लिएर गएर जेल हालेर सिडिओ कार्यालयमा मुद्दा खेपाउने खड्ग प्रसाद गिरी, नक्सा चुचे नक्सा आए पछाडि मेरो साथी जति जम्मै गएर आफ्नै पैसाले मैनबत्ती किनेर लिएर आएर केपी ओली जिन्दाबाद भनेर माइती घरमा मैनबत्ती बालिदियो, बालिदियो, बालिदियो केपीको चुचे नक्सा केपीको जेल जाने। म मेरो मुद्दा फिर्ता लिँदैन है, फेरि फिर्ता लिँदैन हौ मुद्दा, म लगायतको कसैको पनि मुद्दा फिर्ता लिँदैन। 9 महिना 10 महिना 11 महिना त मैले तारिक बोकेँ, लास्टमा तपाईँको काहीँ न केही त्यो केही पनि न जरिवाना न ऊ ल
त्यसैले गर्दाखेरि अल्झाउनका लागि, सताउनका लागि
अल्झाउनु कहाँ अदालतबाट, त्यहाँबाट त कहाँ छुटाउनु नि, अदालतबाट आदेश आएर वकिलहरूको सङ्गत थियो र उनीहरूले मुद्दा हालिदिएको थियो र एकचोटि बन्दी प्रत्यक्षीकरणबाट निस्के, अर्कोचोटि मुद्दैबाट त्यहाँबाट यतापट्टिको मुद्दा हामीलाई गैर न्यायिक मुद्दा चलाइयो भनेर उताबाट हालेर अदालतबाट उनीहरूलाई माफ दिनु भनेर न्यायिक मुद्दा चलाउनु नपर्ने भन्ने आदेश आए पछाडि बल्ल मुद्दा भएको हामी नक्साको क्रेडिट जति खाने खड्गे गिरी ल मुद्दा हाल्ने स्वागत नेपाल, गोजीको पैसाले मुद्दा लड्नुपर्ने ल
समीक्षा गर्नुपर्ने धेरै विषयहरू छन् नेउपाने।
हेर्नुहोस् है। अनि अब यस्ता फटाहरूको बारेमा होइन मजा चाहिँ मजा आउँछ क्या, त हाते टिभीले चान्स दियो, भुइँ मान्छेको कुराहरू बोल्न होइन जनताको माझमा पुग्यो होइन। अब यो सत्य तथ्य त यिनीहरू त घरलाई पनि लुकाइहाल्ने, अब छानबिन कसरी गर्ने? अस्ति तपाईँलाई थाहा छ यो रमेश लेखक भन्ने मान्छे यो फटाले यो ओली शुद्ध मिलेको छ भन्ने कुरो यस्तो प्रष्ट नाङ्गो नाच देखियो नि। जब समाचार बाहिर आयो नि त मिडियामा रमेश लेखकको शुद्ध 50 लाखको केस भनेर त्यो शब्द आए पछाडि यो टिआइएमा रोयल नेपाल एयरलाइन्स भन्छु अब म त होइन, अब यिनको भने पछाडि त जम्मै लुटेर खाने रहेछ। रोयल नेपाल एयरलाइन्समा अहिलेसम्म विदेशीले पनि त्यही भन्छ, आरएनएसीको सफ्टवेयर बिग्रियो हो, ब्रेकिङ न्युज आयो होइन। कतिजना भाग्या त्यो हटाइदिन पाए पछाडि त 3 लाख तले मात्रै पञ्चायो भन्दै त तिर्ने पैसा कम हुन्छ नि त, त्यो त्यही हटाउनलाई भएको होइन त्यो, नत्र स्याल कराउने बित्तिकै कुखुरो हराउनु पर्ने, त्यो पनि रेडियोमा कराएको स्याल, रेडियोमा कराएको स्यालले कुखुरो किन हराएको? अब यसले पैसा खाएको छैन भनेर कसरी भन्ने? अनि यसलाई न्युति गरे कसले? स्काउट खड्का कति रोएर हिँड्यो, कति रोएर हिँड्यो तपाईँलाई थाहा छ? भुन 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 जे बोले पनि उल्टो हुन्छ, जे बोले पनि कसैले लाग्दैन, बोले जनताले सराप छ। र पनि एक दिन शान्तिले बल्ल अहिले कस्तो आनन्द भयो। अब 40-50 करोड रुपियाँ पैसा यो सरदार राणालाई दिएर मन्त्री खायो, कुलमानले पैसा उठाउनै दिएन, साउ उठाउनै पाएन, घरा स्वाइनले क्यार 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 गर्ने, केटो भात खाँदा खाँदै रिसले भात खाने बेला गरिस मन्त्री खाएर गरिस रिनाडु है, अब छरछरीको रगत पनि खा भनी ओली स्वाइनले बाहिर निस्केर आएर करायो। बल्ल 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 कुलमान निकाले पछाडि एउटा त 4800 मेगावाट जति पिपिए गरे पछाडि अहिले स्काउट खड्का आनन्दले बल्ल ऋण तिरी भनेर आइन्दा अब यो काम त म ज्यान गए नि गर्दिनँ भनेर कस्तो कति गाई प्राणी भएर सुत्या छ, बोल्या सुन्या छ, स्काउट खड्का बलिया छ अहिले
जति जवाफ दिने हितेन्द्रले दिएकै छन्।
भने पछाडि अनि यहाँ बिक्री हुँदैन। त्यो सिंहदरबारको अखाडो त्यो त मलाई स्पष्ट थाहा छ होइन, म पनि बेला बेला झिर्ने हो। त्यहाँ दाम कमाउनेदेखि सिवाय कोही पनि छैन, अधिकृत पुँजी नचाहिने, जारी पुँजी नचाहिने होइन, छलछाम पुँजी चाहिने अनि दुईटा यन्त्र किनेर त्यहाँभित्र छिर्ने भनेदेखि सबैभन्दा राम्रो, चुनाव जित्नु पनि सजिलो। दुईवटा यन्त्र चाहिन्छ, मसँग चाहिँ नभएको हुनाले भएन।
कुन कुन?
एउटा भिसिआर र एउटा एमसिआर, दुईटा मेसिन गोजीमा राख्ने हो भने त्यो सिंहदरबार के पनि होइन, बडा राम्रो ठाउँ हो त्यो। भिसिआर भने भटमास चिउरा र रक्सी, एमसिआर भने मासु चिउरा र रक्सी भने नि हुन्छ, मटन चिउरा रक्सी भने नि हुन्छ। यतिलाई खर्च गर्ने पैसा भए पछाडि कति राम्रो कमाइ आउँछ आउँछ। त्यसको केन्द्रीय कार्यालय
सिंहदरबार
सिंहदरबार। त्यो सिंहदरबार मूर्ति बनाउने मान्छेले, त्यो स्ट्याचु बनाउने मान्छेले, त्यो शालिग बनाउने मान्छेले पनि कति सोचेर बनाएको होला। पृथ्वीनारायण शाह घुस लिने र घुस दिने दुवै देशका शत्रु हुन् भने बुढाले देख्लान् भनेर भद्रकाली पनि फर्काएर आएको छ नि, यसलाई पछाडि आँखा छैन नि बुढाको। पृथ्वीनारायण शाह भद्रकालीपट्टि हेर्ने, भद्रकालीमा भ्रष्टाचार हुँदैन, जति भ्रष्टाचार हुन्छ उनका आँखा पछाडि पिठ्यौँ पछाडि सिंहदरबार पृथ्वीनारायण शाहले नदेखिने ठाउँ, सर्वाधिक भ्रष्टाचार गरिने ठाउँ, हप्ता असुली हुन्छ हो त्यहाँ, हप्ता
अखडा नै भन्यो,
अखाड हो त्यो। अनि त्यहाँभित्र सबै। अनि अर्को कुरो तपाईँको त्यहाँ के छ भने अर्को एउटा पनि हामी पूर्वेशी आध्यात्मिक मानेर बसेका छौँ। त्यो सिंहदरबारभित्र कोही गयो भने नि कसैले पनि के पनि गर्न सक्दैन, कसैको पनि प्रगति हुँदैन, के पनि हुँदैन। थाहा छ तपाईँलाई किन?
किन?
सबै घरमा ईशान कोणमा टोयलेट राखिएको छ। हाम्रो जसले कर तिर्ने हो, कर तिर्नेका घरमा ईशान कोणमा पूजा कोठो हुन्छ, पूजापाठ इत्यादि गरिन्छ, त्यहाँबाट पोजिटिभ भाइब्स आउँछ भनेर। त्यो सिंहदरबारका जम्मै मन्त्रालयमा, प्राय मन्त्रालयमा जानुहोस्, सबैका तुर्क्याउने ठाउँ जति ईशान कोणमा।
वास्तु नै गलत छ,
अर्थ मन्त्रालयकै ईशान कोणमा छ। अनि जनताले 25 खरब तिर्छ, त्यहाँ 10 खरबभन्दा पुग्दैन, पुग्या पैसाले नि काम हुँदैन, ऋण मात्रै थपिन्छ। आध्यात्मिक रूपले पनि खराब छ। त्यही भएर आध्यात्मिक रूपले आएका हुनाले, जगमानहरू आएको हुनाले अब नयाँ परिवर्तन भयो भनेदेखि पहिला हामी यो हामीलाई लागेको दृष्टिदोष त्यो पनि हटाउँछौँ, अर्को सिस्टममा एप्रोचमा लिएर जान्छौँ, अर्को होइन परिवर्तनले गर्छ। 7 सालको परिवर्तन पछाडि विद्यालयहरू छ्यापछ्याप्ती गुणस्तरीय खुले खुलेन थाहा छैन, तर खुले खुले।
तर खुल्न चाहिँ खुल्ले,
पञ्चायती व्यवस्था आउँदाखेरि पनि होइन, त्यो व्यवस्था गए पछाडि राज्यको खाका चाहिँ बन्यो, चाहे जति विकास भयो भएन, जनता छोराले लुगा लाउनु पाए पाएनन्, समय त्यही बेलाको थियो, जेसुकै होस्, तर जनता आफ्नो गरिखाने जनताहरूलाई गर्ने ठाउँ नभएको दुखी थियो, गर्ने ठाउँ भएको मान्छेले पेटभरि उसलाई घर अन्न राखे पछाडि वर्षभरिलाई खाना पुग्ने अन्न भए पछाडि ऊ ढुक्कले बसेर खान्थ्यो होइन।
तर खाका त बन्यो,
अनि उसको खेतबारीको काम असार साउन डुल्न हिँड्दैन थियो, आफ्नो काम गर्थ्यो होइन। बर्खा लाग्यो खेती र पाती, हिउँदो लागे माया र पिरती भन्थे होइन। हिउँदा मात्रै बिहे बटुल घुम्ने गर्ने गरेर माया पिरती हिउँदमा, बर्खा लाग्दा खेतीपाती गरेर बसेका थिए, त्यो राम्रै थियो। अब तत्कालीन अवस्थामा जे थियो, जुन बेला जुन व्यवस्था प्रकृति नियमले प्राप्त भयो त्यही छ राम्रो, जे तो मान्दैन राम्रो, समझ अबुझो हो त्यो त्यसैको नराम्रो भनेर होइन कविवरले लेखिदिएका छन्। त्यो त्यति बेलाको व्यवस्थामा त्यही राम्रो थियो, त्यसबाट उपलब्धि आएकै हो नि। त्यो व्यवस्था, त्यो पञ्चायती व्यवस्था पनि ढलो, ढले पछाडि आर्थिक उदारवाद, बहुदलीय व्यवस्था, आर्थिक उदारवाद, कर प्रणाली होइन, त्यस पछाडि गएर विभिन्न प्रतिस्पर्धा, विकासको प्रतिस्पर्धा।
बहुदल आयो,
अहिले पनि घुस खाने पैसामा त काम गरेरै खानुपर्छ नि त, ठेक्का लाउँदा खाने हो नि त, प्रतिनिधि सभा भवन बनाउने बनाए पछाडि मात्रै खाने हो नि त, 5 करोड 5 अरब त शैतान निवास बनाएको, खानैलाई बनाएको हो, तर बनाएर खाएको हो नि त होइन। घुस बढी खाए हामीले गाली गऱ्यौँ, धरहरा 1 अरब खाएकै हो, तर बनाएको पनि हो नि त, सिलिन्डर त बनाएको हो नि त, धरहरा नबनाए नि सिलिन्डर बनाएकै हो नि त। यो चलन गणतन्त्र आएपछि नै आएको हो नि त होइन। अब चुहाट रोक्ने, यी प्राप्त उपलब्धिलाई संरक्षण गरेर व्यथितिहरूलाई अन्त्य गर्ने मात्रै कोही मान्छे आयो भने त 5 वर्ष कायापलट खाइहाल्छ नि देशले।
व्यवस्थापनको मात्रै कमजोरी देखियो अहिलेसम्म।
एकदम व्यवस्थापै ढाका 16 8 जम्मै
व्यवस्थापकको चरित्रको हामीले समीक्षा पनि गऱ्यौँ, भनेपछि हामीले कुशल व्यवस्थापकको आवश्यकता छ अहिले
हिसाब एकदम।
हवस् न्यौपानेजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।